Welcome to my YouTube channel. म हिजो बेलुका चाहिँ ससुराली आएर बसेँ। अब अहिले चाहिँ पाट जाँदैछु, त्यहाँ विशेष प्रोग्रामको कारणले गर्दाखेरि।
हेर्नु, अनि हेर्नु, सफा भएर हिँड्नु छैन।
त्यही त। ए सेन्ट सेन्ट बुढी सेन्ट सेन्ट सेन्ट।
सबै।
यो चाहिँ डमौली बजार हो कि डुम्रे हो? ए सरी, डुम्रे बजार, डमौली भन्नु आयो। यो डुम्रे बजार। अब यहाँ चाहिँ अहिले चाहिँ मेरो अङ्कल बस्छ। अब यहाँबाट अङ्कल चाहिँ गाडीमा आउँछु भन्नुभयो। म चाहिँ अब यहाँ बाइकमा चाहिँ एक्लै उहाँ कुसुमा माथिबाट कुसुमबाट माथि लिम्ठाना जाँदैछु यो बाइकमा। फाइनली म पोखरा आइपुगेँ अहिले चाहिँ। पुरा दारी पनि खोएर भयो धुलो उडेर। मलाई ऊ त्यो बोट चाहिँ गर्नु मन छ तर टाइम छैन कि। आज जसरी म पुग्नु छ पाट। मैले मन्दिरमा केही पैसा ग्रहण गरेको थिएँ, जसको कारणले त्यहाँ मान सम्मान कार्यक्रमले गर्दा चाहिँ म अहिले पर्वत जिल्ला जाँदैछु। म जमानामा पोखरा बस्दाखेरि म उहाँनिर पौडी खेलेको थिएँ। जो मन्दिरको पछाडिपट्टि साइड छ त्यहाँ म पौडी खेलेको। शरीरभरि जुगै जुगा टारेर खतम अहिले अलिक तालको लेभल चाहिँ बढेछ।
बाख्रा देखेँ
ओहो माछा ए ल हेर्नु, यो कुन चाहिँ किसिमको माछा रहेछ यो माछा चाहिँ? ए ऊ माथि प्याराग्लाइडिङ भएर चाहिँ अहिले म जाँदा चाहिँ म त्यो आउँदा त्यो सिङ्गल ऱ्याफ्टिङ चाहिँ गर्नेवाला छैन। त्यो सिङ्गल जुन प्लास्टिकको बोट छ त्यो माथिको चाहिँ गर्नु मन लाग्छ, तर अहिले चाहिँ मैले पहाड घर चाहिँ अब बाटो चिने होइन मेन कुरो, त्यहाँ जाँदैछु। दामी देखेको ठाउँ थियो आम्मा। कास हाम्रो नेपाललाई यत्तिको एरिया चाहिँ समुद्र भाले छोइदिएको भए यत्तिको चौडाइमा के जहाँसम्म देखिन्छ त्यहाँसम्म ल पानी कस्तो मस्त बगिरहेको। आहा, 5 मिनट होला कि बाइकलाई रेस्ट गर्नु पऱ्यो, इम्पोर्टेन्ट चाहिँ बाइक निकै थाकिसकेको जस्तो। अब त्यसलाई यहाँबाट गएर अलिक पर गएर वास गर्ने, बाइक धुँदै गर्छु, अनि त्यसपछि चाहिँ लाग्छु। ल पोखराको बजार यत्र रहर के हेर्नु, ल ऱ्याफ्टिङ गर्ने
शीतला बसेको यो पनि त।
अरू पनि त्यो उस हेर्नु जानु पऱ्यो कि त्यसको के प्राइस पर्छ सोध्नु पऱ्यो। यो सबै ठाउँमा मैले एउटै किसिमको माछा देखेँ कि ऊ त्यहाँ बाँसको तल माछा एउटा उनीनिर।
मान्छे चाहिँ टन्नै आउँदो रहेछ ल ऱ्याफ्टिङको लागि चाहिँ। ऱ्याफ्टिङ होइन के हो यो? मन छ मलाई चाहिँ यो गर्नु मन छ, किनकि अस्ति आउनु गर्नु पाइएन। आज म भ्याउँदिनँ, म फर्किँदा आउनु गर्छु यो चाहिँ। म भोलि फर्किन्छु, नभए पर्सि बिहान 1.5-2 घन्टामा यहाँ आउनु भ्यायो भने यो चाहिँ मलाई कति राम्रो लाग्यो।
यहाँ चाहिँ त्यो बोटिङ गर्ने मान्छे चाहिँ मैले देखिनँ। यहाँ प्रायः सोध्छु भनेको त्यो बोटिङ गर्ने मान्छेले नदेखेपछि फर्केँ।
ठाउँ त राम्रो छ, राम्रो। ल अब चाहिँ लाग्नु पऱ्यो, बाइक लगाइ पनि भयो होला। ल म फर्स्ट टाइममा माथि एक ठाउँमा के भयो भाइ,
यो
सारङकोट ठाउँमा आएको छु मैले। चिसो हावा चल्ने ठाउँ यहाँ। ए एयरपोर्ट रहेछ, त्यो पुरानो एयरपोर्ट जस्तो लाग्यो मलाई त। सब देख्नु रहेछ यहाँ त। यहाँ चटपट सटपट खाने अब बल्ल यो बाटो सायद घर गाउँ जाने बाटो यो। यहाँ तल यता गएको कुसुम बजार, यता गएको फलेवास। यो दुईवटा डाँडा, तिनवटा डाँडा पारी बाइकको हालत। ल लगभग म लिम्ठा आइपुग्नु लागेँ। म ऊ त पारी गाउँ त्यो फलेवास, त्यहाँ फलेवासबाट बल्ल म यता आएको छु। हाम्रो पाहाड घर चाहिँ हाम्रो होला, मेरो हजुरआमा माइत चाहिँ हाम्रो चाहिँ उहाँ पाखा हो। मेरो हजुरआमा माइत यो अझै माथि माथि स्कुल छ, त्यो स्कुलनिर हो। ल गाइस, आज यस्तो त्यति जोस जाँगर आएन कि एकदम आल्छी पारेर बसेको छु कि बाइक धेरै लामो समय चलाएको कारणले। ल म त्यहाँ पुगेपछि भिडियो बनाउने छु। म डाँडा हेर्नु कस्तो दामी देखेको त्यो सलक्क सलाको बोटहरू सलक्क क्या दामी देखेको कि। आहा। ल यो हाम्रो फलेवासबाट यता हामी लिम्ठान आइसक्यौँ। ल गाइस, अहिले त्यहाँ गएर भिडियो बनाउने छु। यहाँ पनि घाम त डेन्जर आएको तर हाम्रो। ल चित्रीको बोटदेखि धेरै वर्षपछि तपाईँ यो खानुभयो भने यो पुरा मुखै चित्री। यो खायो भने जिब्रो निलो हुन्छ। म खान्छु, देखाउँछु तपाईँलाई। मलाई खाँदा चाहिँ हाम्रो काली दिदी आयो, विमल दिदी, काली काली भन्ने मैले उहाँलाई, मलाई उहाँको याद आयो। मलाई पछि खुवाउनु मान्छे नि उहाँ नै हो। अहिले कलसिङ गर्छ। किनभने चित्रीको यो फल हो। आहा, अब यसलाई यति टिपेछु मैले यहाँ। यसलाई कहाँ मिठो के, न गुलियो न अमिलो भए यो पो त खानु त। तलतिर जानु पऱ्यो, खोल्सा खस्यो भने मोटो मान्छे मुला गुल्दै गुल्दै डर लाग्छ। टिपेर खान्छु सबै पाके जति।
खास धेरै नपाएको भएको कारणले निलो भएन, नत्र निलो पुरै फेसै होइन, जिरो निलो हुन्छ फेस त होइन, जिरो फेस निलो त मरिहाल्यो नि। नमस्कार अङ्कललाई देख्न पाइयो ल। म अहिले घर गएको थिएँ, झोला अर्को झोला राखेर त्यहाँ उहाँ मेरो अङ्कल हुनुहुन्छ ल।
ल ठिक, ल ल ल। अनि एक्लै आएको?
एक्लै आएँ।
ठिक छ।
दयाङ्ग अङ्कल आउँछु भनेको थियो मसँग, पछि फेरि उहाँ भाइहरू गाडीमा आउनु लाग्यो, भाइ बाबु तिमी जाऊ म आउँछु गाडीमा भन्नुभयो।
अँ ए ठिक छ, ठिक छ।
ल आज अङ्कललाई भेट भयो।
यही यो फेरि हामीले बनाउनु लगाएको।
यो माथि रहेछ एउटा, अनि यतापट्टि हो, यता पनि रहेछ
अँ माथि यता पनि छ, यता भवन हो।
मन्दिर हो। त्यो मन्दिरलाई आएको हामी। अब भोलि चाहिँ पूजापाठ गरेर त्यहाँ चाहिँ अहिले यो किचनको लागि भोलि त्यहाँ मन्दिरमा आउनुलाई प्रसाद बनाउनुलाई प्रसाद खानलाई बनाउनु भयो ठाउँमा आउँदै अहिले म चाहिँ भर्खरै आइपुगेँ। मलाई उहाँ 5 घन्टा लाग्यो आउनुलाई चाहिँ उहाँ भित्रबाट। अब भोलि ठ्याक्कै एउटा निस्किन्छु र उहाँ ठिक्क 5 बजेपछि 8 बजी पुग्ने हिसाबले यहाँ निस्किनु पऱ्यो भोलि। तपाईँहरूलाई मेरो भिडियो मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। भोलिको भिडियो चाहिँ भोलि मन्दिरको स्पेसल भिडियोहरू चाहिँ भोलि बनाउने छु। आजलाई यति नै, एकदम थकाइ लागेको छ, स्पेसल बोल्नलाई जाँगर आएन, जोस आएन।